मिरिकमा मजाले घाम लाग्यो, अन्त सबै माथि टेरेसमा ल्याएर यसरी हामीले सुकाएको छौँ। नमस्ते, मेरो नाम चाहिँ सुसना मोक्तान हो है। म चाहिँ यहाँ मान्डुज एजेनाको अचारको अब यहाँको म्यानेजर हो। यहाँको सबै अब यो थिमहरू मैले नै बनाउँछु अचारहरू। हाम्रोमा भेज नन भेजहरू सबै बनिन्छ। अनि साथै अब यो अहिले बनाउँदै गरेको चाहिँ मैले चाहिँ यो मुलाको अचार हो, हेर्नु सक्नुहुन्छ है। यसमा कुनै यो कलरहरू छैन, प्रिजर्भेटिभहरू छैन। हामीले एकदम लोकल तपाईँको अथेन्टिक यो मसलाहरू हालेर बनाएको छौँ। यसमा चाहिँ 18 किसिमको मसला हालेर बनाएको छौँ होइन। अनि साथै हामीले यसरी आँपको अचार पनि बनाएको छौँ, हेर्न सक्नुहुन्छ, एकदमै दामी छ। अब आज चाहिँ धेरै दिनपछि यो मिरिकमा मजाले घाम लाग्यो, अन्त सबै माथि टेरेसमा ल्याएर यसरी हामीले सुकाएको छौँ यसरी।
अन्य मुलाको अचार भयो, आँपको पनि अचार, अरू अन्य के के अचारहरू चाहिँ छ हाम्रो यो लोकल?
हजुर, अरू अचार हजुर हाम्रोमा यहाँ करेलाको अचार छ है।
हजुर।
अन्त तपाईँको मिक्स भेजको अचारहरू पनि छ। हाम्रो तल आउटलेट छ यहाँनिर तलै मान्डुज एजेनाको अचार गरेर। यो चाहिँ माथि अब अहिले घाम लागेको खण्डमा हाम्रो यो बिच तलामा चाहिँ हाम्रो प्रोडक्सन हाउस छ। यहाँ यसो घाम लाग्दा चाहिँ हामी यहाँ माथि सुकाउँछौँ। यो चाहिँ भयो तपाईँको नन भेजमा तपाईँको बिफ, बफ, चिकन, पोर्क सबै पाउनुहुन्छ।
हजुर, ननभेज अचारहरूमा चाहिँ के हुनु? ए हजुर, यो अहिले सुकिरहेको पनि देखेन।
हजुर
हजुर, यो चाहिँ के हो यो?
हजुर, यो चाहिँ भैँसी हो, बफको सुकुटी।
ए
हजुर, यो चाहिँ सुकुटी हो।
रेडी टु it हो यो?
हजुर, रेडी टु it हो एकदम। यो हामीले उयसमा पकाएको हुन्छौँ है त, मतलब के भन्छ अगेनामा।
हजुर
अनि एकदम यसलाई चाहिँ यसरी तपाईँले यसो गरेर म खान्छु है, मजाले खानु सक्नुहुन्छ तपाईँले, टेस्टै पाउनुहुन्छ।
हजुर।
यसरी खानुहोस् न उयो।
ए है, अगेनाले भन्नु त धुवामा जसरी हामीले सुकाउँछौँ त्यो दाउरा बालेर।
हजुर एकदमै। हजुर, यो चाहिँ यसलाई कम्तीमा पनि मैले चाहिँ 25 दिन सुकाएको छु।
ए
किनभनेदेखि अब हाम्रो यहाँ मिरिकमा चाहिँ एकदम प्रायः जसो क्लाउडी डे भइबस्छ है, त्यो भएर चाहिँ अब मजाले सुक्दैन। हेर्नु न, यो मजाले सुकेको छ।
हजुर,
अनि यो तपाईँको यो चाहिँ हाम्रो टिम्बुर भयो है।
यो चाहिँ के सुकाउनु?
टिम्बुरको हामी छोप बनाउँछौँ, यसमा भेज पनि बनाउँछौँ, नन भेज पनि बनाउँछौँ।
हजुर,
हजुर, यसरी भयो। अब घाम लागेको खण्डमा चाहिँ यसरी सुकाएर है।
तपाईँ सँगसँगै तपाईँहरूले अर्डरहरू के के कसो गर्नुहुन्छ, अर्डरहरू गर्नेहरू कसैले?
हजुर हजुर, हामीले अनलाइन चाहिँ अब अनलाइन भन्दा पनि अहिले प्रायः जसो अब कलै गर्नुहुन्छ हामीलाई है। हाम्रो पेज पनि छ मान्डुज एजेनाको अचार गरेर, त्यहाँबाट पनि डाइरेक्ट हामीलाई कल गर्नुहुन्छ होइन। त्यसरी बाहिर कसैले पार्सल लान्छु भन्नुहुन्छ, कसैले गिफ्ट दिन्छु, गिफ्ट ह्याम्परै बनाइदिनुहोस् न भन्नुहुन्छ, त्यो पनि हामी क्रिएट गरेर बनाइदिन्छौँ होइन। साथै बाहिर लानुहुन्छ त्यस्तो छ भनेदेखि नि यहाँ तपाईँहरूलाई चाहिँ अब हामीले होलसेल रेटमै दिन्छौँ। साथै दोकानको लागि लानुहुन्छ भने पनि त्यसमा अब एउटा बड्डाको हिसाबमा कम्ती हामीले कम्ती मार्जिन राखेर तपाईँहरूलाई पनि राखेर हामी त्यसरी दिन सक्छौँ।
हजुर, यसको लोकेसन अनि कन्ट्याक्ट नम्बर पनि कसरी सम्पर्क गर्ने त्यो पनि बताइदिनुहोस्।
हस्, लोकेसन अब हाम्रो यो महेन्द्र गाउँ भन्छ है, यो शिव मन्दिरकै अगाडिपट्टि छ।
हजुर हजुर, होम डाँडा। हजुर,
हजुर, होम डाँडा। हजुर, त्यो भयो। नम्बर म तपाईँलाई भनिदिन्छु दिन्छु कि तपाईँले उयसमा लेखिदिनु, हजुर स्क्रिनमै लेखिदिनुहोस् न।
स्क्रिनमा हुन्छ। हस्, हुन्छ, धन्यवाद।
हस्, हुन्छ, thank you.